नेपालमा विदेशी एजेन्ट र परिचालित पात्र जति पनि भेट्नुहुन्छ, नेताहरूका भाषणमा त दिनदिनै पनि। तर आज एउटा यस्तो प्रमाणिक तथ्य देखाउँदैछौँ जसले नेपालको राजनीतिमा कसरी विदेशी हस्तक्षेप हुन्छ र कसरी यहाँको राजनीति प्रभावित हुन्छ भन्ने कुरा छरपष्ट पारेको छ।
To declare the victory 땅 전체 of God 선포하나이다.
Christian धर्म प्रचारक संस्था युनिफिकेसन चर्चसँग सम्बन्धित गोप्य प्रतिवेदनहरू बाहिरिएका छन्, तिनैमा केन्द्रित रहनेछ आजको तथ्य तलास।
एक्लै आउनुभएको छ भने श्रीमानलाई सम्झिने। समारोह सुरु गर्नेछौँ।
नमस्कार, म धर्मराज भक्त। आजको कार्यक्रम यस्तो प्रमाणमा केन्द्रित छ जसले खास विदेशी एजेन्टहरूको पर्दाफास गर्नेछ। यति मात्र होइन, नेपालको संविधानमा रातारात घुसाइएको धर्मनिरपेक्षता र तीव्र इसाईकरण हुने दक्षिण एसियाको पहिलो देश बनाउनमा कसको भूमिका छ भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। नेपालका नेता कसरी विदेशीको कब्जामा पर्छन् र दलाली गर्न पुग्छन् भन्ने स्पष्ट हुनेछ। दक्षिण कोरियामा एउटा गोप्य प्रतिवेदन सार्वजनिक भएको छ जसले नेपालका 3 पूर्व प्रधानमन्त्रीको संलग्नता देखाएको छ, जो सबैभन्दा धेरै राष्ट्रियताको कुरा गर्छन् केपी शर्मा ओली, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई। उनीहरूलाई प्रयोग गरेर दक्षिण कोरियाको एउटा विवादास्पद युनिफिकेसन चर्चले नेपालमा चुनाव जिताउन, सांसद बनाउन, किन्न बेच्न, कानुनसम्मै संशोधन गर्नसम्मका लागि करोडौं लगानी गरेको तथ्य सार्वजनिक भएको छ। सुन्दा दर्शनले कम्युनिस्ट, भौतिकवादी, तर काम चाहिँ पुरै धार्मिक दलाली। युनिफिकेसन चर्चको डलर नेपालमा यस्तो समयमा प्रवाह भएको छ जुन समयमा संविधान निर्माणदेखि महत्त्वपूर्ण कामहरू भएका छन्। अहिले पनि नेपालमा सबैभन्दा धेरै एनजिओ, आइएनजिओ चलाउने, विदेशी सहयोग विभिन्न माध्यमबाट भित्र्याउने पार्टी हो नेकपा एमाले। केपी ओलीले त यो चर्चले दिने 1 लाख डलरको सुशासन नामको अवार्ड नै लिएका छन् र तिनै नेताका पनि नेता र सबै सेटिङ मिलाउने, पैसा बुझेर नेपाल भित्र्याउने पात्र हुन् एकनाथ ढकाल, जसले नेपाल परिवार दल चलाउँछन्। सरी, उनले चलाउँदैनन्, उनलाई पनि कसै विदेशीले चलाउँछ। यही दल मार्फत नेपालमा यी सबै काम हुन्छन्। नझुक्किनुहोला, यो कुनै समयमा भएका कुकृत्य होइनन्, अहिले पनि जारी छ। किनकि ढकालको परिवार दल र एमाले बीच 2082 सालको चुनावमा पनि गठबन्धन गर्ने समझदारी बनेको छ। युनिफिकेसन चर्च नेपालमा आफ्नो प्रभुत्व जमाउन र धर्म प्रचारका लागि नेताहरू कसरी प्रयोग गर्दछ यसबारे ती सार्वजनिक कागजातले प्रश्न पारेका छन्। विश्वभर राजनैतिक र सञ्चार माध्यममा प्रभाव जमाउन चर्चको व्यापक संलग्नता रहेको अवस्थामा नेपालकै पूर्व प्रधानमन्त्रीहरूको पनि नाम जोडिएपछि अहिलेको राजनैतिक वृत्तमा हलचल मचिएको छ। नयाँ राजनैतिक शक्ति र विरोधीलाई विदेशी दलाल, लुसिफर र जेलेन्स्की करार गरिरहेको यो अवस्थामा अक्षम्य कदम हो यो प्रतिवेदनको सत्य। बालेन्द्र शाहले कमल किशोर मालपानीसँग लिएको 8 करोडको गाडीको हिसाब खोज्दा ओलीको होली वाइनबारे यति धेरै आलोचना भएको वा प्रश्न नउठ्नु आफैमा आश्चर्यजनक पनि देखिन्छ। युनिफिकेसन चर्च र युनिभर्सल पिस फेडरेसनका संस्थापक हुन् सन म्योङ मुन र उनकी पत्नी हाक जाहान। यी दुवै कोरियन दम्पति हुन्। 2025 को सेप्टेम्बरमा हाक जाहान राजनैतिक घुस प्रकरणमा पक्राउ पर्छिन्। हान हाक जाले बर्खास्त गरिएका राष्ट्रपति युन सुक येओलकी श्रीमती किम कियोन हिलाई 57,900 अमेरिकी डलर बराबरको एउटा च्यानल ब्याग र एउटा हिराको हार उपहार दिएको आरोप लाग्यो। यसै आरोपमा उनी पक्राउ परेकी थिइन्। दक्षिण कोरियाको अदालतले राष्ट्रपति युन सुक येओलकी श्रीमती किम कियोन हिलाई भ्रष्टाचार कसुरमा दोषी ठहर गर्दै 20 महिनाको जेल सजाय सुनाएको छ। तर प्रकरणमा नेपाल पनि जोडिएर आएपछि युनिफिकेसन चर्चको डलर खाने नेताहरूमाथि ठुलै प्रश्न उठेको छ। एकनाथ ढकाल र युनिफिकेसन चर्चको बारेमा म एकैछिनमा प्रवेश गर्नेछु। त्यसभन्दा अगाडि युनिफिकेसन चर्चबाट बाहिरिएका गोप्य पत्रहरूको बारेमा चर्चा गरौँ। कोरियाको खोज पत्रकारिता संस्था न्युज टापा र कोरिया सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिजमको आउटलेट the दुनियाँले एउटा रिपोर्ट सार्वजनिक गरेको छ। यहाँ खास गरी कोरियाको युनिफिकेसन चर्च अर्थात् युनिफिकेसन पिस फेडरेसनले नेपालको राजनीतिमा एकनाथ ढकालको परिवार दल मार्फत व्यापक प्रभाव पारेको छ। प्रभाव पार्यो कसरी? प्रत्यक्ष पैसा दिएर। प्रभाव पार्यो कसलाई? त्यही रिपोर्टमै लेखिएको छ, एकनाथ ढकाल मार्फत केपी शर्मा ओली, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई। अब यसलाई विस्तृतमा बुझौँ। यही रिपोर्टले भनेको छ कि सन् 2017 र 22 अर्थात् विक्रम सम्वत 2074 देखि 79 को आम निर्वाचनका लागि एकनाथ ढकालले युनिफिकेसन चर्चका एसिया क्षेत्रीय अध्यक्ष योङ जोङ सिकसँग आकस्मिक बजेटमा गरिएको गोप्य पत्र छ। कोरियन भाषामा लेखिएको यो पत्रको नेपाली अनुवाद हामी यहाँ देखाउनेछौँ, बुझ्नका लागि सजिलो होस् भनेर। यहाँ सुरुमै चुनावी अभियान सफलतापूर्वक अघि बढिरहेको र एमालेको जित निश्चित देखिएको छ भनिएको छ। दोस्रो बुँदामा एमाले जित्ने भइसकेपछि आफूलाई समानुपातिक उम्मेद्वारको बन्द सूचीमा राख्ने टुङ्गो लागिसकेको भनेका छन् एकनाथ ढकालले। उनी अर्कै पार्टी परिवार दलका संस्थापक अध्यक्ष हुन्, तर समानुपातिक सांसद बन्दैछन् नेकपा एमालेबाट। उनले त्यहाँ भनेका छन्, मलाई सूचीको 5 नम्बरमा राखिएको छ, तर 1 नम्बरमा राख्ने गरी पनि ओली र माधवसँग कुरा भएको छ, उनीहरू सहमत भएका छन्। तेस्रो बुँदामा एमालेको जित त निश्चित भइसक्यो, तर पनि चुनावी क्याम्पेनका लागि पैसा माग्न थाल्छन्। उनी भन्छन्, तपाईहरूले पहिले पठाएको 5 लाख डलर सकिसकेको छ, अब चुनावी अभियानका क्रममा एमालेलाई समर्थन गर्न थप 5 लाख डलर चाहिन्छ। यो पत्रबाट के बुझ्न सकिन्छ भने एकनाथले चुनावमा एमालेलाई जिताउनका लागि 5 लाख डलर अर्थात् 7.25 करोड नेपाली रुपैयाँ प्राप्त गरिसकेका छन् र थप त्यति नै रकम चुनावका लागि माग्दैछन्। त्यही पत्रमा उनले परिवार दल नामको आफ्नो पार्टी चलाउनका लागि पनि थप 20,000 डलर माग गरेका छन्। न्युज टापाले खुलासा गरेको योजनाबद्ध भ्रमणको गोप्य कागजातमा नेपालको उत्तर कोरिया भ्रमणबारे पनि उल्लेख गरिएको छ। यही युनिफिकेसन चर्चले भ्रमण गराएको हो। माधव नेपालको यो भ्रमण दक्षिण कोरिया, जापान र अमेरिकी राजदूतको दबावका बावजुदमा भएको थियो। यो भ्रमण किन भएको थियो? किनकि चर्चलाई उत्तर कोरियासँग सिधै सम्पर्क गर्न गाह्रो भएकाले माधव नेपाल मार्फत जोड्न खोजिएको थियो। याद छ, अहिले पनि माधव नेपालले किम जोङ उन र दक्षिण कोरिया बीच वार्ता गराएको दावी गर्छन् नि, त्यो कुनै शान्ति वार्ता गराउन गएका होइनन् उनी। चर्चको फैलावट बढाउने योजनाका मसिया बनेर दक्षिण कोरियाको युनिफिकेसन चर्चले पठाएको हो। माधव नेपाल, ढकाल, सांसदहरू र एक अखबार प्रकाशक सम्मिलित 11 सदस्यीय प्रतिनिधिमण्डलले 2017मा उत्तर कोरियाको भ्रमण गरेको थियो। 2074 सालको निर्वाचनपछि चर्चले माधव नेपाल र केपी ओली सहित गठबन्धनका सबै सांसदलाई बैंकक लैजान योजना बनाएको थियो, तर यो योजना सफल भएन। चर्चले 20 जना कम्युनिस्ट सांसदलाई सिद्धान्त शिक्षाका लागि भन्दै फिलिपिन्स र थाइल्यान्ड लगेको चाहिँ खुलेको छ। 2078मा एमाले फुटाएर आफ्नै नेतृत्वमा एकीकृत समाजवादी गठन गरेपछि पनि माधव नेपालले कोरियाली एकताका लागि काम गर्ने उद्देश्यले भ्रमणको योजना बनाउन एकनाथ ढकालको उपस्थितिमा उत्तर कोरियाली राजदूतलाई भेटेको समेत खुलेको छ। अब यहाँ हेर्नुहोस्, योजना अनुसार सबै काम पनि भएको छ। ढकाल एमालेको समानुपातिक सूचीको 5औं नम्बरमै परेका छन्। त्यसपछि सांसद पनि बने। ढकाल बाबुराम प्रधानमन्त्री भएका बेला 59 सालमा गरिबी निवारण मन्त्री बने। त्यसबेला उनी मन्त्री नियुक्त भए लगत्तै पत्नीसहित नक्सालस्थित युनिफिकेसन शान्ति दूतावासमा गएको र अरू नेपाली सदस्यसँगै प्रार्थना गरेको विषय पनि सार्वजनिक भएको छ। 2072 सालमा संविधान बनेपछि ढकाल केपी शर्मा ओलीको क्याबिनेटमा शान्ति तथा पुनर्स्थापना मन्त्री बने। त्यस यता अहिलेसम्म उनी एमालेबाटै समानुपातिक सांसद बन्दै आएका छन्। एमालेसँगको अविच्छिन्न गठबन्धनको श्रृङ्खला उनले अहिले पनि कायम राखेका छन्। योङ जोङ सिकलाई पठाइएको अर्को इमेलमा एकनाथले डाक्टर बाबुराम भट्टराईलाई कम्युनिस्ट विचारधाराबाट मोहभङ्ग भएको व्यक्तिको रूपमा चित्रण गरेका छन् र उनले सबै साना दलहरूलाई एकीकृत गरी परिवार दलमा आबद्ध गराउने प्रस्ताव गरेका हुन्। हुन त होली वाइनका ट्रु फादर र ट्रु मदर नेपाल आएका बेला विभिन्न कालखण्डमा गिरिजाप्रसाद कोइराला, सुभाष चन्द्र नेम्वाङ, परमानन्द झा, रामवरण यादव लगायतसँग पनि भेट गरेका छन्, तर उनीहरूसँग कुनै यस्तो लेनदेन भएको प्रमाण भने भेटिँदैन। औपचारिक भेट भएको थियो। के हो होली वाइन प्रकरण? 2074 सालको निर्वाचनपछि नेकपा एमाले र माओवादी बीच पार्टी एकता हुँदै बहुमतको सरकार गठन भयो। प्रधानमन्त्री बने अध्यक्ष केपी ओली। त्यसको एक वर्षपछि 2075 सालमा ढकालले काठमाडौँको हायात होटलमा एसिया पेसिफिक समिट 2018 आयोजना गरे। यो धार्मिक सम्मेलन थियो। यसको सहआयोजक नेपाल सरकार थियो र प्रधानमन्त्रीका हैसियतमा स्वयं केपी ओली उपस्थित थिए। नेपाल सरकारले 4 करोड रुपैयाँ यो कार्यक्रममा खर्च गरेको थियो। यसको मुख्य आयोजक चाहिँ युनिफिकेसन चर्च र युनिभर्सल पिस फेडरेसन थियो र अध्यक्षता रेभरेन्ड सन म्योङ मुनकी पत्नी हाकजा हानले गरेकी थिइन्। यस कार्यक्रममा 1500 प्रतिनिधि सहभागी भएका थिए।
माधव नेपालले यस सम्मेलनलाई सफल पार्नका लागि निकै खटिनु परेको थियो। एकनाथ ढकालले सम्मेलन आयोजक समितिको संयोजकको जिम्मेवारी माधवलाई दिएका थिए। आफूलाई जिसस क्राइस्टकी छोरी घोषणा गरेकी दक्षिण कोरियाली धर्मगुरु हाकजा हान मुनले प्रधानमन्त्री ओलीलाई $1 लाख राशिको गुड गभर्नेन्स अवार्ड त्यही बेला दिलाएकी हुन्। सम्मेलनका क्रममा चर्चा र विवादमा तानियो अतिथिहरूलाई पिलाइएको होली वाइन। नेपालीहरूको रगत अपवित्र भएकाले रक्त शुद्धि गर्ने भन्दै होली वाइन पिलाउने कार्यक्रम थियो। यो कार्यक्रममा जोडीसहित आउन देशभरका स्थानीय सरकार प्रमुखदेखि उच्च पदस्थ सबैलाई सरकार प्रमुखले नै कडा निर्देशन जारी गरेका थिए र तत्कालीन नेकपा सरकार प्रमुख केपी ओली प्रोटोकल नै बिर्सेर होटलमै पाहुनाहरूसँग रात बिताउन गएका थिए, उनीहरूसँग बसेका थिए। त्यो पनि एक दिन होइन, दुई दिन होइन, तीन तीन दिनसम्म। त्यही कार्यक्रमको विरोध गरेदेखि नै भीम रावल केपी ओलीको टार्गेटमा परेको पनि बताइन्छ। त्यति बेला आफ्नै पार्टी र सरकारले सहजीकरण गरेको भए पनि नेकपाका को पाइलट प्रचण्ड भने उपस्थित थिएनन्। प्लास्टिकको कपमा पहेँलो पदार्थ सबै जोडीहरूलाई घोट्क्याउन दिएको थियो त्यो कार्यक्रममा। साथै उनीहरूलाई एकअर्काको हात समातेर सच्चा पिता भनिने युनिफिकेसन चर्चका धर्मगुरु सन म्योङ मुनलाई सम्झिँदै प्रार्थना गर्न लगाइएको थियो। पछि सच्चा माता हाकज्या हान मुनले सबै जोडीहरूलाई पवित्र रक्सी अर्थात् होली वाइनले सेचन गराएकी थिए। युनिफिकेसन चर्चको सिद्धान्त अनुसार यसरी होली वाइन पिउनाले जोडीहरू मुन दम्पतिको वंशमा समाहित हुन्छन्। यो विवाहित जोडी वा विवाह योग्य जोडीहरूलाई समावेश गरिन्छ यस्ता कार्यक्रममा। होली वाइन नपिइकन यस चर्चले कसैलाई पनि विवाहको मान्यता दिँदैन। भलै मिडियाहरूमा चर्को आलोचना भएपछि र संस्थाको विवादित छवि पनि सार्वजनिक भएपछि ओली र माधवले होली वाइन भने पिएका थिएनन् र माताको आशीर्वाद पनि लिन पाएका थिएनन्। युनिफिकेसन चर्चले 2080मा विभिन्न देशका नेतालाई बोलाएर एक गोष्ठी आयोजना गर्यो। सोही गोष्ठीमा सहभागी हुन ओली कम्बोडिया पुगे। साथमा उनै एकनाथ ढकाल र एमाले नेता विष्णु रिमाललाई समेत लिएर ओली कम्बोडिया पुगेका थिए। त्यहाँ उनले कार्यक्रमलाई सम्बोधन पनि गरेका थिए। तर निर्वाचन पर्यवेक्षणका लागि गएको विषय मात्र हाइलाइट गरियो, चर्चको कार्यक्रम चर्चा भएन। युनिफिकेसन चर्चको धन्दा के हो? क्रिस्चियन धर्ममै विश्वास गर्ने तर परम्परागत भन्दा केही फरक अर्कै धर्म प्रचारको उद्देश्यका साथ सन् 1954मा दक्षिण कोरियामा यो संस्था खोलियो। संस्थापक थिए सन युङ मुन। उनी आफै उत्तर कोरियाका नागरिक हुन्। उनी 10 वर्षको उमेरमा मात्र क्रिस्चियन भएका हुन् र कम्युनिस्ट शासन भएको उत्तर कोरियामा दोस्रो विश्वयुद्धपछि धर्म प्रचार गर्न थाले। त्यसै क्रममा दक्षिण कोरियाका लागि जासुसी गरेको आरोपमा पक्राउ गरी 5 वर्षको जेल सजाय सुनाइयो। त्यसपछि उनी उत्तर कोरियामै आएर युनिफिकेसन चर्च बनाएका हुन्। उनको मृत्यु भएपछि उनकी 82 वर्षीय पत्नी हाकजा हान मुन संस्थाको नेतृत्वमा आइन्। उनले आफूलाई परमेश्वरकी एक्लै छोरीका रूपमा चिनाउँछिन्। विभिन्न जोडीहरूलाई सामूहिक विवाह गराइदिने कामबाट हानले चर्चा बटुली। धर्म, विश्वशान्ति र परिवारवादको जगेर्ना गर्ने नारासहित विश्वभर युनिफिकेसन चर्चका शाखाहरू खडा गरिरहेकी छिन् हान। तर यो कदम धार्मिक प्रभावमा मात्र सीमित छैन। राजनीति, मिडिया म्यानिपुलेसन र सञ्चार माध्यम, शिक्षा, व्यापार सबै क्षेत्रमा यो चर्चको सञ्जाल फैलिएको छ। अमेरिकाबाट चल्ने वासिङटन टाइम्स नामक पत्रिकाको स्वामित्व त यही चर्चको नाममा छ। अब यसको धन्दाबारे बुझौँ। विश्वलाई नै एक ईश्वरीय राज्य बनाउन तीव्र इसाईकरण। उसले आफ्नो वेबसाइटमै लेखेको विवरणलाई आधार बनाएर भन्ने हो भने स्थापनाका 5 वर्षभित्रमा 120 चर्च बनाउने, 22 वर्षमा 120 देशमा फैलाउने र 40 वर्षमा विश्वका सबै देशमा आफ्नो प्रभाव जमाउने, यसमा ऊ सफल भइसकेको छ। यस्तै राजनैतिक प्रभावबाट नेपाल जस्तो देशलाई समेत दक्षिण एसियाले तीव्र इसाईकरण भइरहेको मुलुक बनाउनमा र यसका मतियार बने आफूलाई कम्युनिस्ट भन्ने र धर्मलाई वैयक्तिक स्वतन्त्रताका नाममा होली वाइनमा डुबाउने बाबुराम, ओली र माधव त्यो होली वाइन होइन ओलीवाइन हो पनि भन्ने गरेका थिए, किनभने उनीहरूको योजनामा बनेकाले। नेपालमा धर्म परिवर्तन र इसाईकरणको जालो। नेपालमा भने युनिफिकेसन चर्च प्रत्यक्ष नामभन्दा पनि युनिभर्सल पिस फेडरेसन युपिएफ को नामले चिनिन्छ। यसले नेपालमा शान्ति, अन्तर्धार्मिक सद्भावको नाममा विभिन्न कार्यक्रमको सञ्चालन गर्दै आएको छ। होली वाइन सम्बन्धी धार्मिक गतिविधि, वैवाहिक प्रतिबद्धता समारोह तथा शान्ति दूत जस्ता उपाधि प्रदान गर्ने कार्यक्रमहरू यसै संस्थाले सञ्चालन गर्छ। यो संस्थाले नेपालका राजनैतिक तथा सामाजिक क्षेत्रका प्रभावशाली व्यक्तिहरूसँग सम्बन्ध विस्तार गर्न विभिन्न नाममा अवार्ड तथा सम्मान पनि दिन्छ। नेता तथा व्यापारीहरूलाई विदेश भ्रमणमा सहभागी गराउने, अन्तर्राष्ट्रिय अवार्ड प्रदान गर्ने वा नेपालमै सम्मान कार्यक्रम आयोजना गर्ने माध्यमबाट प्रभाव बढाएको देखिन्छ। नेपालमा पछिल्ला वर्षहरूमा देखिएका सामूहिक प्रतिबद्धता समारोहको आयोजनामा पनि यही संस्थाको भूमिका छ।
यो संस्थालाई नेतादेखि व्यापारीसँग जोड्ने काम उनै एकनाथ ढकालले गर्छन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आफ्नो इच्छाअनुसार धर्म मान्ने, आस्था राख्ने वा नराख्ने धार्मिक स्वतन्त्रता उपभोग गर्ने स्पष्ट हक दिएको छ। तर यही संविधानले लोभ, लालच, डर, करकाप वा कुनै पनि अनुचित माध्यम प्रयोग गरी धर्म परिवर्तन गराउने कार्यलाई पूर्ण रूपमा निषेध गरेको छ। यो व्यवस्था कुनै धर्म विरोधी मानसिकताबाट होइन, सामाजिक सद्भाव, राष्ट्रिय एकता र नागरिकको आत्मसम्मान जोगाउने संवैधानिक जिम्मेवारीबाट आएको हो। धर्म परिवर्तन र इसाईकरणको रहस्य। संविधान सभाका सदस्यलाई समेत चकमा खुवाउने गरी संविधानमा धर्मनिरपेक्ष लेखिएको घटना बिर्सन सक्ने अवस्था छैन। यो कसले गरायो त? होली वाइनले या अरू कसैले? किनकि होली वाइन काण्ड र सँगसँगै आएको नयाँ संविधानपछि नेपालमा इसाईकरण तीव्र भएको देखिन्छ। 2078 सालको जनगणना अनुसार कुल जनसङ्ख्याको 2,36,77,000 अर्थात् 81.19% हिन्दू छन्। क्रिस्चियनको सङ्ख्या 1.76% मात्रै छ। प्रतिशत हेर्दा सङ्ख्या थोरै जस्तो लाग्छ, तर 2068 सालको जनगणनामा क्रिस्चियनको सङ्ख्या 5,12,000 अर्थात् 1.76% थियो। तर 10 वर्षमा यो सङ्ख्या 37,10,000 पुगेको छ। यो तीव्र वृद्धि हो। देशभर 13,000 बढी चर्च बनिसकेका छन्। अब यहाँ आश्चर्यको कुरा के हो भने क्रिस्चियन बाहेक अरू कुनै पनि धर्मको सङ्गठित प्रचार गरिँदैन। त्यसै कारण मुलुकी कार्यविधि फौजदारी संहिता अनुसार धर्म प्रचारमा संलग्न रहेको पाइए 5 वर्ष जेल र 50,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। तर बीबीसी नेपाली सेवाले 3 वर्ष पहिले नेपालमा इसाईकरणबारे एक 23 मिनटको भिडियो सामग्री सार्वजनिक गरेको थियो। त्यसमा एक कोरियन दम्पतिले नेपालमा बसेर कसरी धर्मान्तरण गरिरहेका छन् भन्ने विषय देखाइएको छ। उनीहरूलाई थाहा छ कि आफूहरूलाई धर्म परिवर्तनको आरोप कसैले लगायो भने पक्राउ गरेर सरकारले जेल पठाउँछ, तर पनि उनीहरू 22 वर्षदेखि नेपालमा प्रचार गरिरहेका छन्। सरकारको डर लाग्छ, तर सरकारले कुनै एक्सन लिएन, त्यसकारण न 22 वर्षसम्म नेपालमा छन्। नेपालका डाँडाकाँडा चर्चले ढाक्ने योजना छ भन्छन्। उनीहरू भन्छन् नेपाललाई धर्मनिरपेक्ष घोषणा गरिएपछि इसाई धर्म र येशूका उपदेश फैलायौं, कैयौंलाई धर्म परिवर्तन पनि गरायौं। हिजो धर्मनिरपेक्षता ल्याउनुको नियत, युनिफिकेसन चर्चसँगको सम्बन्ध र यस्ता गतिविधिमा स्वतन्त्रताका नाममा राज्यको मौनता र यसको जिम्मा कसले लिने हो? राजनैतिक दल सम्बन्धी ऐनले भन्छ कि चन्दा लिनु हुँदैन, अझ यसरी एनजिओ आइएनजिओको पैसा त लिनै हुँदैन। तर यहाँ त नेता मिलाउनेदेखि हाकाहाकी चुनावमा पैसा खनाइएको छ। सके सम्बन्धित निकायले कारवाही गर्नुपर्छ, नसके आम जनताले विचार गर्नुपर्छ। यस्ता गतिविधि धार्मिक मामिला मात्र होइनन्, यी प्रत्यक्ष रूपमा राष्ट्रिय स्वाधीनता, सामाजिक संरचना र संविधानको आत्मामाथि आक्रमणका नियोजित हमला हुन्। अनि यसमा संलग्न नेताहरूले जतिसुकै राष्ट्रियताको प्रश्न गर्छन्, त्यति होली वाइन काण्ड र युनिफिकेसन चर्चको सम्बन्धको साइनोको प्रति प्रश्न गर्न हामीले छोड्नु हुँदैन। जो जो नेताहरू पनि यहाँ जोडिएका छन्, उनीहरूले राष्ट्रियताको मुद्दा बडो जोडतोडका साथ उठाउँछन्, तर विदेशीको डलरमा होली वाइन र युनिफिकेसन चर्च मार्फत नेपालको राजनीति र कानुनमा प्रत्यक्ष प्रभाव पार्ने यस्ता कदमहरू के हुन्, प्रति प्रश्न गर्न छोड्नु हुँदैन, खबरदारी छोड्नु हुँदैन। हवस् त, बिदा दिनुहोस्। नमस्ते।